क्षितिजपारीमायाकोगाउँसम्म।
हजुर नमस्ते नमस्कार। आज पनि म तपाईहरुको माझमा क्षितिजपारीमेरीमायाकोगाउँ कार्यक्रम लिएर उपस्थित भइसकेको छु। हजुरहरूलाई क्षितिजपारीमेरीमायाकोगाउँ कार्यक्रम कस्तो लाग्छ, कहाँ कहाँबाट हेर्नुहुन्छ, प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला। साथसाथै धामी राकेश युट्युब च्यानल मार्फत पनि यस्तै रचनाहरू हजुरहरू सुन्न सक्नुहुनेछ। युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला कि राकेश धामी फेसबुक पेजलाई फलो गरेर हजुरहरू यस्तै रचना पठाउन सक्नुहुनेछ। आज मेरो हातमा एउटा अर्को पत्र परिसकेको छ। भरत बोहराजीले लेखेर पठाउनु भएको छ। उहाँको ठेगाना रहेको छ जोराइल गाउँपालिका गोगनपानी डोटी, हाल बिरानो मुलुक भारतको बेङ्गलोरबाट भनेर लेख्नु भएको छ। एकदमै राम्रो रचना छ उहाँले पठाउनु भएको। उहाँको रचना म हजुरहरूको माझमा प्रस्तुत गर्छु, सुनेर साथ दिनुहोला। कस्तो छ उहाँकै रचनातिर जाउँ। बाहिर सुन भित्र चाँदी उपहार पठाइदिन्छन्। बाहिर सुन भित्र चाँदी उपहार पठाइदिन्छन्। मान्छे विषको बोतलभित्र प्यार पठाइदिन्छन्। मान्छे विषको बोतलभित्र प्यार पठाइदिन्छन्। वाह वाह वाह। हातको कलम खोज्छन् आजभोलि पापीहरू। हातको कलम खोज्छन् आजभोलि पापीहरू। बच्चालाई खेलौना भनी औजार पठाइदिन्छन्। बच्चालाई खेलौना भनी औजार पठाइदिन्छन्। अपराधीलाई छोडिदिन्छन् यहाँ खुलम खुल्ला। अपराधीलाई छोडिदिन्छन् यहाँ खुलम खुल्ला। निर्दोषीलाई जबरजस्ती कारागार पठाइदिन्छन्। निर्दोषीलाई जबरजस्ती कारागार पठाइदिन्छन्। ईश्वरलाई नि हाम्रो देशको माया कति छैन यहाँ। ईश्वरलाई नि हाम्रो देशको माया कति छैन यहाँ। भ्रष्टाचारी पठाइदिन्छन्, भ्रष्टाचार पठाइदिन्छन्। पुस्तकालय जलाउनेहरू मृत्युको कारखानामा। पुस्तकालय जलाउनेहरू मृत्युको कारखानामा। अन्धकारको बस्तीमा अखबार पठाइदिन्छन्। अन्धकारको बस्तीमा अखबार पठाइदिन्छन्। एकदमै राम्रो रचनाका लागि भरत बोहराजीलाई धेरै धेरै धन्यवाद। उहाँका रचनाहरू हजुरहरूको माझमा मैले प्रस्तुत गरेको छु, सुनेर साथ दिनुहोला। हजुरसँग पनि यस्तै रचना छन् भने कार्यक्रम क्षितिजपारीमेरीमायाकोगाउँ कार्यक्रमको कमेन्ट बक्समा अथवा मेरो डाइरेक्ट इनबक्समा लेखेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिएर सुझाव सल्लाह दिनुहोला। आजको कार्यक्रम यहीँ समाप्त गर्दै फेरि अर्को कार्यक्रम लिएर आउने बाचा गर्दै नमस्कार।